नमस्ते अनि स्वागत छ। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ www.gorkharadio.com। म छु तपाईँको माझमा अनु अधिकारी। आज मैले तपाईँको लागि चन्दा थापाले लेख्नुभएको एउटा अनुभव, उहाँले जुन कन्चन शर्मा रेग्मीलाई भेट्दाखेरिको अनुभव तपाईँहरूको लागि प्रस्तुत गर्न लागिरहेको छु। उहाँले भेट्दा कस्ती थिइन् त कन्चन रेग्मी? हजुर, अहिले निकै चर्चित छिन् कन्चन रेग्मी र दीक्षा चापागाई। मैले भेट्दाकी कन्चन, हजुर चन्दा थापाले भेट्दा कस्ती थिइन् त कन्चन शर्मा रेग्मी? हजुर, साउनको महिना, सिमसिमे पानी, साउन 4 गते, अङ्ग्रेजी महिना जुलाई 19 2016, बिहानको मौसम चिसो चिसो। मर्निङ वाकका लागि बिहानै 5:15 बजे पशुपति पुगिसकेकी थिएँ म। त्यहाँ झन्डै आधा घन्टा ब्याडमिन्टन खेलेर घर फर्कँदै थिएँ। सिमसिम पानी परिरहेको थियो। छाता थियो साथमा। सानो गौचरणको ओह्रालोमा रहेको सानो गौचरण आयल स्टोरको अपोजिटमा रहेको सानो चिया पसल। भूकम्पमा घर भत्किएपछि त्यहाँ डेरा गरेर बसेकी लगभग 55-60 वर्षकी आमैको चिया पसल छ। त्यहाँ बिहान बिहान खुब मिठो र सफा तरिकाले ती आमैको हातबाट बनेको आलु र प्याजको पकौडा खान पाइन्छ। 7 बजेसम्म पाकिसकेको हुन्थ्यो पकौडा। म त्यही बाटो आउँदै थिएँ। सिमसिमे पानीले भिजेकी एक अद्वैसे युवती हाफ टी सर्ट र कालो पाइन्टमा मन्द मुस्कानसहित बसेकी थिइन्। लाग्थ्यो मलाई देखेर कोही सहयोगी आयो या यसले चिया खुवाउँछ, यता फेरि उसले चुरोट खुवाउँछ भन्ने जस्ता भाव मुहारमा देखिन्थ्यो। म त्यो बाटो धेरै पटक हिँडेकी थिएँ, तर ती महिलालाई पहिलो पटक त्यस्तो अवस्थामा देखेकी थिएँ। नजदिकमा पुग्दा दिदीको शरीरबाट पिसाबको गन्ध र मुखबाट रक्सीको बास्ना आएको थियो। लाग्यो खल्तीमा भएको पैसा निकालेर दिऊ, होइन। पैसा दियो भने दिदीले रक्सी खालिन्, होइन। बिहान पानी परेको चिसो चिसो छ, चिया नै खुवाउँछु। त्यही आमैको पसलमा पुगेर एक कप चिया मागे अनि पकौडा पनि मागे। ती दिदीलाई भित्रै राखेर चिया खुवाउँछु भनेर भित्र लगेकी थिएँ, तर ती आमै र त्यहाँ वरपरका स्थानीयहरू ती दिदीको व्यवहारले आजित भएका रहेछन्। आमैले भनिन्, मैया यसलाई नल्याउनुहोस् यता, जहाँ खायो त्यही पिसाब गरेर हिँड्छ यसले, म त बस्नु दिन्न भित्र। सोचे मनमा फोहोर र बाहिर सफा खोज्ने समाज यस्तै हो। यहाँ दुखी र गरिबले कसको घरमा बास पाउँछ? अनि ती दिदीलाई बन्द रहेको सटरको पेटीमा राखे। दिदीले चिया र पकौडी खाई। पसलकी आमैसँग कापीको पाना र कलम मागेर अनि सुरु गरे। कसरी सडकमा आउनुभयो दिदी? दिदीले भन्दै गइन्, नाम कन्चन शर्मा रेग्मी, घर टिकाथली, उमेर 45 वर्ष, श्रीमान मोहन रेग्मी, छोराहरू दिपेन्द्र रेग्मी, सागर रेग्मी, तीनजना नै इन्जिनियर। 2047 साल असार 3 गते बिहे भएको, ब्याचलर पीके कलेजबाट गरेकी, 3 वर्ष ओम नर्सिङ कलेज चाबहिलमा पढेको। 2053, 54, 55 ओम अस्पतालमा 4.5 वर्ष काम गरेको, जनरल वार्डमा नर्सको रूपमा। भिनाजु डाक्टर भद्र पोखरेल, जेठी दिदी निर्मला पोखरेल, श्रीमानसँग 19 वर्ष बिताएको। छोड्नुको कारण बाङ्गो र टेढो शरीर, अर्को विवाह गरिसकेका छन्। गीत साँझ पर्यो तर तिमी आएनौ, रोए र मेरो रात बिते तर तिमी आएनौ। कञ्चनले भन्दै गइन्, मैले टिप्दै गरेँ। कान्छो छोरा पुल्चोकमा पढ्छ, जेठो बेङ्गलोरमा पढ्दैछ। दाजुभाइ अशोक शर्मा क्यालिफोर्निया, सुभाष शर्मा साइला भाइ वासिङटन डिसी, आमा विराटनगर बैरगाछी। आउ बस त भन्नुहुन्छ, तर भाइ बुहारी छन् घरमा, त्यस्तै त हो नि। जान्न, काम गरे पनि बाँच्न सक्नुहुन्थ्यो नि, किन यस्तो गर्नुभएको भन्ने प्रश्नमा काम कसैले दिएनन्। मोडेल अस्पतालमा डाक्टर भरत प्रधानसँग जब चाहिएको छ भनेर उहाँले जुम्ला जाऊ भन्नुभयो, तर म गइनँ। मलाई 100 दिनुस्, म श्रीमानको घर टिकाथली जान्छु। साँच्चै जानुहुन्छ त? तपाईँ जानुहुन्न? होइन, जान्छु। मेरो घरको नम्बर हो यो, फोन गर्नुहोस् है। कञ्चनले फोन नम्बर अनि श्रीमानको नाम आफै टिपिदिइन्। पहिले पसलकी आमैको कुराबाट कञ्चन दिदी धेरै भो सडकमा हिँड्न थालेको थाहा पाएकी मैले 100 हातमा त राखिदिएँ, तर घर जान दिइनँ। दिदी फेरि अगाडि बढिन्। मलाई त्यति बेला दीक्षाको सम्झना आयो। दीक्षाको संस्थामा एकपटक पनि पुगेको छैन र नजदिकबाट उनले चिनेको भनेको कहिलेकाहीँ एनआरएनहरूको सम्मेलनमा बच्चाहरू लिएर सोल्टी होटल र आर्मी क्लबका कार्यक्रममा पुगेको बेला प्रत्यक्ष देख्ने बाहेक अरू सामाजिक सञ्जाल फेसबुकमा उनले गरेको परोपकारी कामहरूको बारेमा जानकार थिए।
र सम्झना थियो। दीक्षाको परोपकारी कामको जानकारीका साथै तल पुच्छरमा मोबाइल नम्बर पनि हुन्छ सधैँ, त्यो अहिले पनि छ। मसँग दीक्षाको नम्बर मोबाइलमा सेभ थिएन, तर अफिसमा फोन गरेर अफिसमै बस्ने परशुराम भुर्तेल भाइलाई दीक्षाको नम्बर फेसबुकबाट निकालेर दिन अनुरोध गरेँ। उहाँले 10 मिनटमै फोन नम्बर दिनुभयो। हेलो दीक्षाजी, कता हुनुहुन्छ? म चन्दा थापा बोल्दैछु। भन्नुहोस् न। सुन्नु न, एकजना नर्स दिदी बाटोमा हुनुहुन्छ, मेन्टली प्रब्लम भए जस्तो पनि छ, तपाईँकोमा लगेर राखेर केही काउन्सिलिङ गरिदिनुहुन्छ कि? दिदीलाई राम्रो बनाउन सकियो भने भोलि दिदीले समाजको लागि केही गर्छिन् कि? हुन्छ, कहाँनिर? म आउँछु, एकछिन टाइम लाग्छ। वास्तवमा मलाई बिहानको 7:30 बजे स्कुल जाने भदाको लागि 6:30 बजे नै दुध लिएर घर पुग्नु पर्दथ्यो। घरमा फोन गरेर अलि ढिलो हुन्छ है भनेर म कन्चन दिदीलाई दीक्षाको साथमा लगाएर पठाउने अठोटले नै 6:30 बजेदेखि झन्डै 8:45 बजेसम्म त्यही बसेँ। म र कन्चन दिदी ग्लोबल ब्याङ्कको पेटीमा थियौँ। पहिलो आमैको कलम र कापी छोडिसकेको हुनाले फेरि ग्लोबल ब्याङ्कका गार्डसँग कलम मागेर टिपे। दिदीले मिठो गीत पनि गाइन्, एउटा आनी छोइको गीत, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अर्को हरफ, यो जिन्दगी खै के जिन्दगी, हेर्दा हेर्दै चुड्ने चप्पलको फिता जस्तो जिन्दगी। दिदीले भावुक कुरा गरिन् अनि कान्छी औला ठन्डाउँदै पिसाब लागेको भनेर हिँड्न थालिन्। आइहाल्छु भन्दै म सँगसँगै गएँ। दिदीलाई चुरोट खान मन लागेको रहेछ। उनले चुरोट माग्न पसलमा पुगिन्, तर ती पसलकी दिदी उता जा आइज त मात्रै। मैले बुझिहालेँ अनि आफै खुकुरी चुरोट किनिदिएँ। सल्काउन लाइटर मागे अनि दीक्षाकोमा जाँदा केटाकेटीलाई दिनु भनेर झन्डै 70-80 रुपियाँको चक्लेट पनि किनिदिएर हातमा राखिदिएँ। दिदीले चुरोट तान्न थालिन्, मैले फोटो खिचेँ। फेरि दिदीलाई ग्लोबल ब्याङ्कको पेटीमा लिएर बसेँ अनि दीक्षा आइन् ट्याक्सीमा चढेर। लागेको थियो उनी स्कुटरमा आउँछिन्। दीक्षा नजिक आइन्। हाम्रो हल्का परिचय नवीकरण भयो। फेरि उनलाई दिदीको कुरा बताए अनि दीक्षाले उनलाई ग्लोबल ब्याङ्कको पेटी मुनि बस्न लगाएर फोटो खिचिन्। दीक्षा र मैले कन्चन दिदीलाई बीचमा राखेर फोटो पनि खिच्यौँ। अनि अब मसँग गएर बस्ने भनेर लिएर गइन् दीक्षाले। दीक्षाले ट्याक्सीमा चढ्ने बेलामा भनेकी थिइन्, मसँग त ट्याक्सीमा जाने पैसा पनि छैन। मैले मसँग छ भनेर 250 जति थियो होला सायद दिए। धापसीमा रहेको दीक्षाको संस्थामा पुग्न त्यतिले पुग्ने थिएन सायद। मैले तपाईँलाई पनि सोसियल कन्ट्रिब्युसन होस् है भाइ भनेपछि ट्याक्सी ड्राइभर भाइले टाउको हल्लाउँदै हुन्छ भने। सायद बाटोमा उद्धार गर्न लागि कन्चन दिदीको अनुहार देखेर आफ्नो सामाजिक जिम्मेवारी पुरा गर्ने निर्णय लिए उनले पनि। अनि मैले दिदीलाई नजिक गएर आउँदै गरेको तीजमा रातो सारी लिएर आउने बाचा गरेर ट्याक्सीमा चढाइदिएँ। ट्याक्सी सानो गौचरण हुँदै धापासीतिर लाग्यो। म कन्चन दिदीको सुख जीवनको कामना गर्दै ब्याडमिन्टनको झोला पिठ्युतिर भिरेर घरतिर लागेँ। अफिसमा आएर दैनिकी सुरु भयो। त्यति बेला खासै मिति नलेखे पनि आउने दिनै फेसबुकमा कन्चन दिदीले भनेको शब्द, यो जिन्दगी खै के जिन्दगी, हेर्दा हेर्दै चुड्ने चप्पलको फिता जस्तो जिन्दगी लेखेर कथापछि लेख्छु भनेर स्ट्याटस राखेकी थिएँ। त्यो दिन साउन 8 गते 29 जुलाई 2016 रहेछ। कन्चन दिदी दीक्षाकोमा पुगेको सायद 15-20 दिन पुगेको थियो कि त्यहाँबाट हिँडिन् भनेर दीक्षाले फोन गरिन्। दिदी कति देख्नु भएको थियो कि कन्चन दिदीलाई? मैले उनको श्रीमानसँग कुरा गरेपछि कुरा गरेकी छु, त्यो दिदीलाई कहाँ भेट्ने होला? मैले खोइ दीक्षा देखिन नि भनेकी थिएँ। पछि दीक्षाले कन्चन दिदीले बहिनी म यहाँ छु भनेर फोन गरेपछि लिएर आएँ भनेर तस्बिर फेसबुकमा राखेकी थिइन्। कथा लेख्छु भन्दै थिए, तर समाजसेवी दीक्षाको संस्थामा पुगेकी दिदीको दैनिकी हेर्दै जानकारी लिए। कथा लेख्न त्यति आवश्यक पनि ठानिन। दिदी सुरक्षित तरिकाले बसेकोले दीक्षाले अपडेट गरेको फोटोबाट थाहा हुन्थ्यो। तर एक्कासी दिदी कान्तिपुरमा सुमनसँग देख्दा पो झसङ्ग भए। दिदी त कान्तिपुरमा इन्टरभ्यू दिने भइसक्नु भएछ भनेर। इन्टरभ्यू सबै हेरे, सुने, राम्रो लाग्यो दिदीको कुरा। तर एउटा कुरामा चित्त बुझेन। दिदीले म बसेको अगाडिबाट प्रधानमन्त्रीको गाडी हिँड्यो, थुप्रै समाजसेवी हिँडे, तर कसैले देखिनन्। दीक्षाले फोहोरको थुप्रोबाट आमा भन्दै उठाएर पवित्र समाजमा ल्याए। हो, दीक्षाले फोहोरको थुप्रोबाट कलेजमा पढाउने प्रोफेसर लगायतका धेरै पीडितको उद्धार गरेको, धेरैले सेवा गरेको कुरो बाहिर आएको थियो। झन्डै 10 वर्षदेखि मैले पनि दीक्षाका गतिविधि हेर्दै थिएँ। कहिलेकाहीँ सोच्न बाध्य हुन्थे, दीक्षालाई लाज घिन केही लाग्दैन। मानव भएर जन्मिएको यो धरतीमा मानवीयता बुझेकी छिन् र उनले पनि निरन्तर सेवामा लागिरहेकी छन्। यसको वास्तविकता दीक्षालाई नै थाहा होला। उनको पवित्र सेवाको पुष्टाइ गर्ने जिम्मा उनकै हो। मलाई दीक्षाका बारेमा केही भन्नु छैन। मैले दीक्षालाई योभन्दा बढी केही पनि चिन्दिनँ, तर मैले सबैलाई भन्नै पर्छ, कन्चन दिदी दीक्षाकोमा जानुभन्दा पहिले फोहोरको डङ्गुरमा नभएर सफा सडकको पेटीमा थिइन्। त्यहीबाट उद्धार गरिएको हो। अहिले दीक्षाका शुभचिन्तकहरूले दीक्षाले कञ्चनलाई यो रूपमा पुल मुनिबाट उद्धार गरेको र पानी खुवाइदिएको भनेर अर्कै फोटो राखेर प्रचार गरिएको छ। मलाई लाग्छ कन्चन दिदी घर छोडेपछि कहिले पनि त्यस्तो रूपमा देखा परेनन् होला। न त उनी पशुपतिको चिता नै तापिन्। यदि चिता तापेकी थिइन् भने मैले जसरी कन्चन दिदीलाई देखेँ त्यस्तै अरूले पनि चिता तापेको देखेका होलान्। ती कुराहरू बिस्तारै आउनेछन्। एउटा राम्रो कुरा कन्चन दिदीमा अहिले देखेको परिवर्तन, शरीर सफा र राम्रो कपडा देखे कुरा पनि त्यही छ जुन मलाई पनि भनेकी थिइन्। तर त्यो मनमा कसरी फोहोरको डङ्गुरबाट उठाएको बनावटी झुट कुरा आयो भनेर म आफै अन्यलमा छु। दिदी, कसले सिकायो यस्तो झुट बोल्न? वा फेरि फोहोरमा लगेर फोटो खिचियो कसैबाट? समाजसेवी दीक्षाहरूका प्रयत्न र अभ्यास कति पवित्र र निष्ठावान होलान् वा कति प्रचारमुखी होलान् ती आफ्नै ठाउँमा छ। राज्यले सडकमा पुगेका बेसहारा, आसक्त, मानसिक सन्तुलन भएकाहरू, बालक, वयस्क र वृद्ध वृद्धाहरूको उचित संरक्षण र जिम्मेवारी नलिएसम्म यस्तै घटनाहरू आइरहन्छन्, कञ्चनका कथाहरू दोहोरिरहन्छन्। हजुर, तपाईँको लागि राखेँ मैले चन्दा थापाले लेख्नुभएको एउटा लेख, उहाँको अनुभव कन्चन शर्मालाई भेट्दाखेरिको, उहाँ कस्तो हुनुहुन्थ्यो सुरुमा र पछि कस्तो अवस्थामा जानुभयो र उहाँ टेलिभिजनमा आएपछि एक्कासी उहाँमा के कस्तो परिवर्तन भयो भन्ने बारेमा तपाईँको लागि राखेँ। हजुर, गोर्खा अनलाइन रेडियो सुन्दै गर्नुहोला, www.gorkharadio.com। सल्लाह सुझाव प्रतिक्रिया पनि पठाउँदै गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट अनु अधिकारी पनि बिदा माग्छु। नमस्ते।